कर्णाली प्रदेशको खेतीयोग्य जमिन घट्दै कृषि क्षेत्रमा बैंक तथा वित्तीय संस्थाबाट कर्जा प्रवाहमा पनि गिरावट।
भेरी अस्पताल नेपालगंजमा प्रसुति सेवा लिनेको चाप। नेपालगंज र कोलपुर मेडिकल कलेज दुवैमा आमा सुरक्षा कार्यक्रम बन्द।
मध्यपश्चिम विश्वविद्यालयले पञ्चवर्षीय रणनीतिक योजना बनाउँदै नारायण बहुमुखी क्याम्पस दैलेखबाट सुझाव संकलन सुरु।
र नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदै चितवन र काठमाडौँ तथा कर्णाली र विराटनगर भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलामा पनि सुन्नुहुन्छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशको खेतीयोग्य जमिन घट्दै गएको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदन 2081-82 समीक्षा अनुसार पछिल्लो आर्थिक वर्षमा कर्णाली प्रदेशमा खेतीयोग्य जमिनको क्षेत्रफल 6.08% घटेको देखिएको हो। अध्ययन अनुसार समग्र कृषि बालीको उत्पादन पनि घटेको छ। कुल कृषि उत्पादनमा 5.01% गिरावट आएको देखिन्छ। प्रमुख खाद्य बालीहरूमध्ये धानको उत्पादन 10.25%, गहुँ 17.31%, कोदो 22.92% र जौ 8.55% घटेको देखिन्छ भने मकैको उत्पादनमा 4.24% वृद्धि भएको देखिएको छ। तरकारी र फलफूलमा समेत चैतन्य घटबड देखिएको छ। तरकारीमा तुलनात्मक रूपमा सानो घटबड भएको भए पनि फलफूल उत्पादनमा उल्लेख्य घटबड देखिएको रिपोर्टले जनाएको छ। यस्तै कृषि क्षेत्रमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कुल कर्जाको मात्रै 8.02% कृषि क्षेत्रमा जान पुगेको प्रतिवेदनमा जनाइएको छ। यो अघिल्लो वर्षको तुलनामा पनि घटेको हो। कर्णालीको कृषिमा देखिएको यो गिरावटका कारणहरूमा भूमि उपयोगको परिवर्तन, रोजगारी सिफ्ट, सिँचाइ तथा पूर्वाधारको अभाव, मौसमीय जलवायु प्रभाव र वित्तीय पहुँचको सीमिततालाई जोड दिएको छ। यसैबीच कर्णालीको कुल आर्थिक उत्पादनमा सेवा क्षेत्रको योगदान धेरै देखिएको छ। सेवा क्षेत्रको योगदान 58.9% रहेको छ भने दोस्रोमा रहेको कृषि क्षेत्रको 31.5% आर्थिक उत्पादनमा योगदान रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उद्योग क्षेत्रको योगदान भने 9.5958% मात्रै रहेको तथ्याङ्कमा जनाइएको छ। कर्णाली प्रदेशको राष्ट्रिय कुल राष्ट्र उत्पादनमा 4.19% मात्रै रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपालगंज र कोलपुर मेडिकल कलेज दुवैमा आमा सुरक्षा कार्यक्रम बन्द भएपछि प्रसुति सेवा लिनेको भेरी अस्पतालमा अत्याधिक चाप बढेको छ। दुईवटा शिक्षण अस्पतालमा कार्यक्रम रोकिएसँगै भेरी अस्पतालमा दैनिक 12 देखि 15 जना शल्यक्रिया र 20 देखि 30 जना सामान्य प्रसुति सेवा लिन पुग्ने गरेको पाइएको छ। सुत्केरी भएकालाई 24 घण्टा राख्नुपर्ने पोस्ट अफ बेड 12वटा मात्र भएकाले व्यवस्थापनमा चुनौती बनेको भेरी अस्पताल नेपालगंजका मेडिकल सुपरिन्टेन्डेन्ट निराजन सुवेदीले बताउनु भएको छ। यस्तै भेरी अस्पतालमा 300 शैय्या सञ्चालन रहेको छ, तर प्रसुति सेवाका लागि जम्मा 75वटा बेड मात्र छुट्याइएको छ। नेपालगंज र कोलपुर मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रम सञ्चालनमा रहँदा भेरीमा मासिक 150 जना महिला शल्यक्रियाद्वारा सुत्केरी हुने गरेका थिए। कार्यक्रम बन्द भएपछि यो संख्या बढेर 250 को हाराहारीमा पुगेको छ। सेवा प्राप्तिको पहुँच घटेसँगै विपन्न परिवारका गर्भवती तथा सुत्केरी महिलाहरू बढी प्रभावित भएका छन्। आमा सुरक्षा कार्यक्रम लागू भएका अस्पतालमा गर्भवती तथा सुत्केरी सम्बन्धी सम्पूर्ण सेवा निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था छ।
मध्यपश्चिम विश्वविद्यालय सुर्खेतले पञ्चवर्षीय रणनीतिक योजना बनाउन सुरु गरेको छ। मध्यपश्चिम विश्वविद्यालय योजना विकास तथा अनुगमन निर्देशनालयले योजना बनाउने अन्तर्क्रिया तथा सुझाव संकलन नारायण बहुमुखी क्याम्पस दैलेखबाट सुरु गरेको हो। कार्यक्रममा पूर्व सांसद रविन्द्र राज शर्माले समाजको आवश्यकता र श्रम बजारको माग अनुरूप खपत हुने जनशक्ति उत्पादन गर्ने गरी योजना बनाउन सुझाव दिनुभएको छ। मध्यपश्चिम विश्वविद्यालय योजना विकास तथा अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक एवं 5 वर्षीय रणनीतिक योजना बनाउने समितिका संयोजक डाक्टर विष्णु कुमार खड्काले विद्यार्थीलाई आकर्षण बनाउने, गरी खाने सिप सिकाउने, टिकाउने र बिकाउने गरी योजना बनाइएको बताउनु भएको छ। अन्तर्क्रियामा नारायण नगरपालिकाका उपप्रमुख तप्ता कुमारी थापा, विश्वविद्यालय योजना परिषदका सदस्य एवं ग्रेजुएट अफ स्कुल अफ इन्जिनियरिङका डिन सहप्राध्यापक राजन सुवाल, क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष टेकबहादुर खाँड, खड्कबहादुर सिजापति, तेजबहादुर चन्द, नेपाल पत्रकार महासंघ दैलेखका अध्यक्ष अमर बहादुर सुनार, क्याम्पसका सुबी कोषाध्यक्ष सुषमा साई लगायतले नियमित तथा प्रविधि मैत्री कक्षा सञ्चालन, व्यावहारिक एवं जीवन उपयोगी शिक्षाको आवश्यकता, क्याम्पसको विकास तथा विस्तारका लागि अवलम्बन गर्नुपर्ने उपायलाई ध्यानमा राखेर योजना ल्याउन सुझाव दिनुभएको छ।
सल्यानको शारदा नदीमा अवैध रूपमा बालुवा उत्खनन गरिरहेको अवस्थामा प्रहरीले दुईवटा जेसीबी र स्काभेटर सहित चालकलाई नियन्त्रणमा लिएको छ। शारदा नगरपालिका 1 रेशम जिउला स्थित शारदा नदीमा अवैध रूपमा बालुवा निकालिरहेको रा 1 क 1367 नम्बरको जेसीबी र त्यसका चालक 28 वर्षीय सैतीलाल डाङ्गीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। शारदा नगरपालिकामा यो क्रम बढेपछि कडाई गरिएको बताइएको छ। जिल्लाकै शुद्धकुमार गाउँपालिका 1 मल्खा स्थित शारदा नदीमै अवैध उत्खनन गरिरहेको बा 1 क 5432 नम्बरको स्काभेटर र चालक 23 वर्षीय ललित खड्कालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नदीजन्य पदार्थको दोहन रोक्ने क्रममा दुवै सवारी साधन र चालकलाई नियन्त्रणमा लिए आवश्यक कारवाही प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ।
उत्तरी क्षेत्रको नामखा गाउँपालिकाका स्थानीयहरू भालुबाट आतंकित भएका छन्। दैनिक स्थानीयवासीको घरमै आएर क्षति गर्न थालेपछि स्थानीय त्रसित भएका हुन्। नामखा गाउँपालिकाको 6 मध्ये 5वटा ओडामा यति बेला भालुको आतंक बढ्दै गएको नामखा गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख ग्याचो लामाले बताउनु भएको छ। दुईजना स्थानीयलाई आक्रमण गरेर घाइते बनाएको छ। प्रत्येक दिनजसो चौरी लगायतका पशु वस्तुलाई मारिरहेको स्थानीयले बताएका छन्। वडा नम्बर 5 का वडा अध्यक्ष पाल्जोर लामाका अनुसार 3वटा भालुले स्थानीयलाई दुःख दिइरहेको छ। मानिसहरू बेलुका परेपछि घर बाहिर निस्कन सक्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ।
हुम्लाकै नामखा गाउँपालिका 5 हिल्सा क्षेत्रको किटमा रहेको नेपाल र चीनको सीमा स्तम्भ जोखिममा रहेको छ। पहिले दुई देशले तयार पारेको सीमा स्तम्भ पहिरोले भत्काएपछि जोखिममा परेको हो। हिल्साको किट क्षेत्रमा नेपाल र चीनको सीमा स्तम्भ नम्बर 7-1 दुई देशको सहमतिमा चट्टानमा तयार पारिएको सशस्त्र प्रहरी बल 44 नम्बर गुल्मका गुल्मपति कपिन्द्र जङ महर्जनले बताउनु भएको छ। सीमा स्तम्भ 2063 सालमा चट्टानमा स्थापना गरिएको थियो।